सेयर बजारमा कारोबार समय विस्तारदेखि सर्किट ब्रेकसम्म व्यापक परिवर्तन, के के हुने भयो त परिवर्तन? नेपालको धितोपत्र बजारमा वैशाख 7 गतेदेखि लागू हुने गरी 5वटा महत्त्वपूर्ण नयाँ व्यवस्था कार्यान्वयनमा आउने भएका छन्। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से सञ्चालक समितिको वैशाख 3 गतेको निर्णय अनुसार बजारलाई समय अनुकूल र प्रवृत्ति मैत्री बनाउने उद्देश्यले यी सुधार लागू गर्न लागि हो। नयाँ व्यवस्था मध्ये सबैभन्दा चर्चित पक्ष आफ्टर मार्केट अर्डर प्रणाली हो, जुन नेपालको सेयर बजार इतिहासमै पहिलो पटक लागू हुन लागेको हो। यस प्रणाली अन्तर्गत अब लगानीकर्ताले नियमित कारोबार समयभन्दा बाहिर पनि सेयर किनबेचका लागि अर्डर राख्न सक्नेछन्। हालसम्म कारोबार सोमबारदेखि शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सीमित थियो भने त्यसअघि छोटो प्री ओपनिङ सत्र सञ्चालन हुँदै आएको थियो। अब भने ती समय सीमा बाहेक पनि अर्डर दिन सक्ने व्यवस्था लागू हुनेछ। नेप्सेका अनुसार यो व्यवस्थाले विशेष गरी विदेशमा रहेका नेपाली लगानीकर्तालाई बजारमा सहज पहुँच प्रदान गर्ने अपेक्षा गरिएको छ। यद्यपि यस्तो अर्डर राख्दा मूल्य सीमा भने तोकिएको छ। अन्तिम कारोबार मूल्यको 15% भन्दा बढी वा कम हुने गरी अर्डर राख्न पाइने छैन। यसैगरी सेयर मूल्यको दैनिक उतार चढावको सीमा पनि विस्तार गरिएको छ। यसअघि कुनै पनि कम्पनीको सेयर मूल्य अधिकतम 10% सम्म मात्रै बढ्न वा घट्न सक्ने व्यवस्था रहेकोमा अब यो सीमा 15% सम्म पुर्याइएको छ। प्रारम्भिक प्री ओपनिङ सत्रमा पनि मूल्य परिवर्तनको सीमा 2%बाट बढाएर 5% बनाइएको छ। प्रारम्भिक सत्रमा कारोबार नभएका अर्डरहरूलाई नियमित सत्रमा लैजाने व्यवस्था यथावत राखिएको भए पनि मूल्य सीमा विस्तार गरिएको छ। अब नियमित सत्रमा अर्डर राख्दा प्रारम्भिक सत्रमा निर्धारण भएको मूल्यको 3% भित्र रहनुपर्नेछ। समग्र बजारको सूचक अर्थात् नेप्से परिसूचकमा हुने उतार चढावको सीमा पनि बढाइएको छ। अब बजार परिसूचक 8% सम्म बढ्न वा घट्न सक्नेछ, जुन पहिले 6% थियो। यसैसँग सर्किट ब्रेकर प्रणालीमा पनि महत्त्वपूर्ण परिवर्तन गरिएको छ। नयाँ व्यवस्था अनुसार सर्किट ब्रेकर अब 2 चरणमा मात्र लागू हुनेछ। नियमित कारोबार सुरु भएको 2 घण्टाभित्र बजार 5%ले बढे वा घटेमा अधिकतम 15 मिनटका लागि कारोबार रोकिनेछ। त्यसैगरी कुनै पनि समयमा बजार 8%ले बढे वा घटेमा सो दिनको सम्पूर्ण कारोबार स्थगित गरिनेछ। अघिल्लो व्यवस्थामा भने 3 चरणमा सर्किट ब्रेकर लागू हुने र सानो अवधिमै बजार बन्द हुन सक्ने अवस्था थियो। नयाँ नियमले यस्तो अवस्थालाई कम गर्दै बजारमा अझ स्थिर र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। नेप्सेले यी सबै परिवर्तन धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075मा संशोधन गरी, जसलाई नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भइसकेको छ।